अब हामी प्रवेश गऱ्यौँ गङ्गा जमुना मन्दिरको प्रवेशद्वारबाट हामी प्रवेश भयौँ।
ल भगवान् जय होस्।
जय होस् भगवान्, प्रभु रक्षा गर्नुहोस्।
आइयो, जसरी पनि आइयो।
जय हजुरले बोलाउनु भयो, हामी आइपुग्यौँ। नबोला भए त हामी कसरी आइपुग्थ्यौँ, होइन?
एकदमै।
बोलाउनु भयो र हामी आयौँ। ल जय होस् गङ्गा जमुना माईको रक्षा गर्नुहोस्।
यो ढुङ्गाको सिँढी।
पुरै सिँढीको व्यवस्था गरिएको रहेछ।
ओम नमः शिवाय।
यो अहिले नयाँ बनाइएको मन्दिर रहेछ, यो पछि बनाएको रहेछन्। यहाँको परम्परा तरिकाको परम्परा पुरातात्विक अन्तर्गतको मन्दिर चाहिँ यही नै रहेछ।
त्यो इँटै रहेछ,
खुड्किला चढेर जानुपर्ने छ। एउटा बाटो जाने अर्को बाटो आउने जस्तो बुझियो।
ठुलो छ।
यहाँलाई यहाँ दुईवटा बाटो देखिएको छ।
दिस होइन हो, यता आउने हो होला।
हामी यताबाट जाने, यो एउटा आउने बाटो जस्तो लाग्छ। यो चाहिँ के हो, यो चाहिँ जाने जस्तो छ।
हेरौँ अब
ए तलसम्म रमाइलो ठाउँ रहेछ।
तलसम्म ठाउँ राम्रो छ नि तल त है।
हामीले सवारी साधन यहाँ तल राखेका छौँ। हामी उक्लिँदैछौँ, हामी उक्लिराखेका छौँ। ठुलो पहरो। जय होस् भगवान्। ए मैले त झोला पनि ल्याएन यार।
केही छैन, केही हुँदैन, रहोस्। तपाईँलाई काहीँ त भएको छ, केही भएको छैन के हो यहाँ त अब
ए हराउनु त हराउँदैन होला नि त।
हराउँदैन भने
ल
गङ्गा जमुना माई देवी के हो,
गङ्गा जमुना दिदीबहिनी
दिदी बहिनी हुन्। हामी दुई घुमन्ते नमुना दर्शन गर्न जाँदैछौँ गङ्गा र जमुना।
दर्शन गर्न गङ्गा र जमुना जाँदैछौँ। हामी यो सिँढी चढेर उक्लिँदैछौँ।
ओम नमः शिवाय,
ओम नमः शिवाय। उक्लिँदैछौँ।
ओम नमः शिवाय, जय शम्भो। भोले
गङ्गा जमुना मन्दिरको परिसरमै पुगिसकेका छौँ। यो
अगाडि बढ्ने क्रममा छौँ।
पहराबाट आवाज आइरहेछ।
ठुलो आवाज आउँछ, त्यस्तो सुनिन्छ।
के आवाज आएको हो त्यो चाहिँ थाहा भएन।
यहाँ सोध्ने पनि कोही हुनुहुन्न।
आवाज आइरहेछ।
एकदम ठुलो आवाज आउँदो रहेछ।
ल ए यहाँ काम भइरहेको छ।
काम भइरहेछ।
ल ल गङ्गा जमुना मन्दिरको परिसरमा आइपुग्यौँ। जय होस् भगवान्, पुण्यभूमि, नागदेवता यहाँ। ल नागदेवता, नागले बास गरेकी ठाउँ। जय गणेश।
कहाँदेखि आउनु? यहीँ हो र घर?
ल
यहाँ सानोतिनो कन्स्ट्रक्सन भइरहेको छ है, त्यही भएर आवाज आउँछ।
निर्माण कार्य भइरहेको छ। यहाँ पानी हेर न, पानी।
त्यो पानी फेरि यसो हेरौँ त।
ल यो पहराबाट पानी झरिरहेको छ।
बर्सातमा चाहिँ अलिक ठुलै हुन्छ।
ल यहाँ निर्माण कार्य पनि भइरहेको रहेछ। हामी के को आवाज आयो भन्थ्यौँ।
ओहो क्यामेरा, यहाँ त पानी परेको जस्तो रहेछ अहिले।
ल
यतिमा त बर्खा त भयङ्कर हुन्छ नि यहाँ त।
ल ठुलो पहरो। जय होस् भगवान्। म त यो पानी कस्तो छ ल, यहाँ पानीमै भिज्नु। आहा, यसको आनन्दै अर्को आनन्द।
ओम नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
यो पानी चाहिँ पहरामा आउँछ यसरी।
ल के ल, अब हामी फेरि माथि पुगेकै छैनौँ।
अझै अगाडि बढ्दैौँ।
यो गङ्गा जमुना माथि।
मूर्तिकार सानो भाइ विश्वकर्मा, सहयोगी गणेश बानिया, ज्ञानेन्द्र प्रसाद बजगाई, जगतबहादुर बानिया, सुमन बानिया।
ल,
राम्रो मूर्ति मेहनत गर्नुभएको छ। यो ढुङ्गामा बनाउनु भएको छ, धेरै मेहनत परेको छ यसलाई। जय होस्।
अब हामी पुग्न पुग्न लाग्यौँ। हामी चढिरहेछौँ, सास पनि बढिरहेको छ। कहाँ कहाँ होला कहाँ होला भने यो भगवान्ले बोलाएपछि नजिकै हुँदो रहेछ।
अलिकति खुल्यो सास। बाटो अप्ठ्यारो, धुलो, खाल्टा खुल्टी केहीको मतलब गरिएन।
आइयो
आइयो इच्छा।
भएर आएको है हामी, यो यही बाटो भएर आएको। ल हेर्नुहोस्, गङ्गा जमुनाको
बाफ्रे, भात खाएर खुट्टा बढार्दो रहेछ।
मेन मन्दिरमा आइपुगेको छ।
इन्द्राई
ल जय होस्, जय होस् गङ्गा जमुना भगवतीको रक्षा गर्नुहोस्। ल होम, हजुरले बोलाउनु भयो, हामी आइपुग्यौँ। ल
गङ्गा जमुना होइन त?
जमुना हो, नारायण भगवान् गङ्गा जमुना भाइ हजुरले बोलाउनु भयो, हामी आइपुग्यौँ हजुरको सेवामा।
हजुर।
नारायण। तर मन्दिर चाहिँ बनाएर राखिएको रहेछ। नारायण भगवान् प्रभु रक्षा गर्नुहोस्। ल आइयो आइयो गङ्गा जमुना जहाँ मन्दिर आउने भन्ने इच्छा भएको थियो, हामी आइपुग्यौँ।
ल ल दाजु, फाइनल्ली हामी गङ्गा जमुनाको मन्दिरमा आइपुग्यौँ।
ल भाइ जय होस् भगवान्, हामी आइपुग्यौँ।
यात्रा एकदमै कठिन भए पनि आइपुग्यो।
हाम्रो इच्छा थियो
धेरै रमाइलो, एउटा आन्तरिक पर्यटकको लागि चाहिँ महत्त्वपूर्ण ठान नै रहेछ।
र यस्तो पहरामा
यति पहरामा यस्तो सिँढी हालेर यसरी विकास गरिदिनु भएको छ, यो पनि एउटा नमुनै भनौँ। एकदमै राम्रो बनेको रहेछ।
ल यो पारिपट्टि त्यो ढुङ्गामाथि नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको छ। हामी अहिले आएको बाटो चाहिँ यही हो। यो बाटो हुँदै हुँदै आएको र आएर हामी यो हामीले हाम्रो सवारी साधनलाई हामीले यहाँ तल राखेका छौँ यसरी, र ऊ त्यो ठाउँबाट चाहिँ हामी सिँढी चढेर उकालो चढेर आएका हौँ। तल त ठुलो फराकिलो ठाउँ पनि रहेछ यहाँ, ऊ तल तल त गोठहरू पनि रहेछ। यो हिउँदको समयमा, यो हिउँ पर्ने समयमा हिउँ पनि पर्न सक्ला।
त्यो बाटो चाहिँ उता डाँडा कटेरी,
होइन डाँडा कटेर होइन, डाँडा खर्क, ढङ खर्क, डाँडा ढङ खर्क कि ढङ डाँडा कि के भन्नु भन्थ्यो बिहान, बसेरी अनि जाने बाटो भन्ने कुरो सुनियो।
डाँडा खर्क ढङ्ग त्यस्तै भन्नुभएको थियो, बसेरी सुनियो।
र अहिले चाहिँ हामी आएको चाहिँ यो बाटो
हो, यो चाहिँ तेर्सो छ, तर त्यहाँबाट चाहिँ यति ठाडो छ नि
त्यो डाँडा हो। तर साह्रै कष्टकर यात्रा चाहिँ कष्टकरै हो।
गरियो।
डबल त सकिँदैन। ल म चाहिँ डबल ल्याउन सक्ने अवस्थामा चाहिँ छैन। गङ्गा जमुना दर्शन पश्चात अब ओर्लिँदैछौँ अहिले।
यो सिँढीबाट ओर्लिने क्रममा छौँ।
अब यो ओर्लेर
हाम्रो सवारी साधन भएको ठाउँ तल हो।
जान्छौँ। अब यसबाट हामी सल्यानटार अगाडि बढ्छौँ।
तर्फ अगाडि बढ्छौँ। हेरौँ आज अब कहाँ पुगिन्छ। अब बाटोको अवस्था अलि त्यस्तै छ
अब अलिकति ओर्लिनलाई जानलाई अलिक बाटो गाह्रै छ, गाह्रो जस्तै छ।
जस्तो छ। के मुटु ढुकढुक गरेछ जान्छ होइन, बिस्तारो जानुपर्छ।
जान्छ जान्छ
त्यसमा पनि अब भगवान्को मन्दिर दर्शन गर्न आओस्, पुरा भइहाल्छ नि।
जान्छ, हामी पुग्छौँ। अब अहिले ओह्रालो झरिरहेछौँ हामी, ओह्रालो झऱ्यौँ।
झऱ्यो।
मन्दिरको दर्शन गरेर
कस्तो लाग्यो तपाईँलाई यो गङ्गा जमुना मन्दिर दर्शन गरेर आइसकेपछि?
एकदम गङ्गा जमुना मलाई हाम्रो राजेन्द्र थापा भाइले भनेको थियो, दाइ गङ्गा जमुना मन्दिर एकदम पहरामा छ, एकदम साक्षात भगवती हुन् भन्ने कुरो गरेको थियो। ल कुनै समय पुग्न समय पाइएछ भने पुगौँला भन्ने मैले इच्छा जाहेर गरेको थिएँ।
हजुर,
संयोग मिल्यो, आइपुग्यो, आउन पाइयो।
आउन पाइयो। असाध्यै रमाइलो छ
असाध्यै रमणीय रमाइलो।
यात्रा चाहिँ, असाध्यै रमणीय राम्रो छ।
यो अहिले मौसम चाहिँ के भन्न खुलेको समय नभएको कारणले
नखुले पनि राम्रो मौसम आइयो नि होइन र?
त्यसले गर्दा होइन जस्तो त्यो चाहिँ हो।
घाम सर्लक्क लागेको छ।
तर के हो त भन्दा यो तुवालोले गर्दाखेरि तलतिरको दृश्यहरू चाहिँ क्यामेरामा कैद गर्नलाई अलिकति अप्ठ्यारै भयो।
हजुर, अलिक कैद गर्न सकिएन, बिस्तारै हिँड्नु होला। यो सिँढी अलिकति ओह्रालो हिँड्दा चाहिँ,
अलि सानो होचो खालको सिँढी बनाएको रहेछ। रमणीय ठाउँमा आइयो, मेहनत गर्नुभएको छ, यो
तर पनि मेहनत धेरै छ है। यो पहरामा यस्तो मेहनत गर्नुभएको छ, राम्रो छ।
खुसी लाग्यो, दर्शन गर्न पाइयो। सबैभन्दा ठुलो कुरो दर्शन गर्न पाइयो। यो पहराको फेदीमा, पहराकोमा रहेछन् गङ्गा जमुनाको मन्दिर।
हजुर,
अब तल चाहिँ फेरि मान्छे पचासौँ हजार मान्छे जम्मा हुन्छन् भन्ने कुरो सुनेको थियो।
सम्म ठाउँ हो रहेछ, कहाँ बहलान भनेको त होइन।
अब कति मान्छेहरू आएर कहाँ बस्लान् भन्ठानेको त तल रहेछ, तल एउटा सम्म ठाउँ पनि रहेछ। त्यो ठाउँमा मान्छेहरू बस्नलाई मिल्दो रहेछ। यो भ्यू पोइन्ट जानको लागि यसरी पुल बनाएको रहेछ,
यो बनाउन लागेको होला दाइ, रेडी यो कुरो गर्दै हो,
बनिसकेको रहेछ, बनाउँदै रहेछन्।
बनाउँदै हो।
यहाँबाट चाहिँ एउटा फोटोसुट गर्नको लागि चाहिँ बनाएको रहेछ।
फोटो लिने ठाउँ बनाउन लागेको छ। आहा, ल सरर चिसो हावा
ब्याट्री सकिएछ।
सिद्धो। हामी बाइक चढेर फर्कँदैछौँ दर्शन गरेर, क्या रहेछ नमुना लौन हामीलाई छुट्याउन गाह्रो भो गङ्गा र जमुना, लौन हामीलाई छुट्याउन गाह्रो भो गङ्गा र जमुना।
आयौँ हामी बाइकै चढेर गोर्खा दर्शन गरेर, राम्रो नमुना मलाई छुट्याउनै गाह्रो भयो गङ्गा र जमुना, लौ न हामीलाई छुट्याउनै गाह्रो भयो गङ्गा र जमुना।
जय हो।
जय होस्। तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो मक्कर।
मक्कर गुरुङ, घर
हजुर। घर यहीँ डाँडाखोका।
डाँडाखड्का।
हजुर।
तपाईँ यो मन्दिरको, गङ्गा जमुना मन्दिरको यो
पाले
पाले।
पुजारी संरक्षण गर्नुहुन्छ होइन,
संरक्षण गर्नुहुन्छ नि,
हजुर।
हेरचाह गर्नुहुन्छ।
हजुर।
अब साह्रै रमणीय र उच्च हिमाली नै यो त हिउँ पनि पर्छ होला है, यहाँ हिउँ पर्छ।
पर्छ।
पहराको बिचमा चाहिँ गङ्गा जमुनाको मन्दिर रहेछ।
हजुर।
हामीले तपाईँहरूको यस ठाउँमा आएर हामीले घुम्ने अवसर पायौँ। तर यहाँ हामीले तपाईँलाई नै अगाडि राखेर भनेका छौँ, यहाँ चाहिँ बाटोको चाहिँ साह्रै असुविधा रहेछ।
हजुर।
यो राज्यले ध्यान यसमा यदि गङ्गा जमुना साँच्चीकै गङ्गा जमुनालाई माया गर्ने हो भने
अब पालिकाले दिनु पर्यो।
हजुर।
बाटोको चाहिँ एकदमै बनाउन जरुरत देखियो।
हजुर।
पिच नगरे पनि, ढलान नगरे पनि, ग्राभेलिङसम्म मात्र भएछ भने पनि हुनेछ।
ल धन्यवाद,
ल मकर भाइलाई यहाँ मन्दिरको राम्रो सुरक्षा गर्नुहोला
धन्यवाद।
हजुर।
है। यहाँको सबै पाहुनाहरूलाई राम्रो आफूले जाने बुझेका कुराहरू पनि सिकाइदिनु होला है।
हजुर। हजुर।
ल धन्यवाद भन्न चाहन्छु।
हवस्।
हस् त है त, ल जाऊ।
हवस्।
गङ्गा जमुनाको दर्शन गरेर अब हामी आज फर्किँदैछौँ। आजको यात्रा हाम्रो यही गङ्गा जमुनासम्म मात्र थियो। अब हामी दर्शन गरेर फर्किँदैछौँ। ल अब हामी गङ्गा जमुनाको यात्रा पुरा गरी अब सल्यानटारतर्फ निस्किसकेका छौँ। अब आजलाई हाम्रो यात्रा सल्यानटार।
चाहिँ
ल हाम्रो पुरुषोत्तम थपलिया यहाँले चाहिँ गङ्गा जमुनामा आएर आफै तरकारी पकाएर काउली र आलु र काउली पकाउँदैछ।
काउली र आलु पर भुटेर होइन,
पकाएर काउली र भात खाएर दाल भात खाएर जाने।
यो खाएर मात्रै हामी सल्यानटारतिर जाने होला।
र बहिनीको होटलको नाम चाहिँ के हो बहिनी?
हजुर,
त्यो होटलको नाम के हो?
अब बाहिरबाट खिचिदिनुहोस्।
ए ल, म बाहिर हेर्छु। यो गङ्गा जमुनाको मन्दिरको छेउमा अजय गङ्गा जमुना होटल रहेछ। सम्पर्क नम्बर सहित दिएको छ, 9741 890171 9840 286549। यसमा सम्पर्क गरेर खाना बनाउन, खाजा बनाउनलाई अर्डर दिन सक्नुहुनेछ। र यो गङ्गा जमुनाको फेदीमा रहेको अजय गुरुङ, प्रोपाइटर अजय गुरुङ, गङ्गा जमुना गाउँपालिका 5, गङ्गा जमुना मन्दिर परिसर, धादिङ। ल
अर्डर गरेपछि मात्रै बन्छ, किनभने यो चाहिँ अलिकति दुर्गम पनि हो।
दुर्गम ठाउँ हो, त्यही भएर चाहिँ।
यसको नि भिडियो बनाउनु पर्यो।
ल यो बाबु पनि, यो बाबु त्यो थुन्चेभित्र बसेको छ है,
ल अब त्यो थुन्चेमा के छ ल हेर्नु दाइ।
थुन्चेभित्र बसेको छ है। ल खोइ थुन्चे खोलाउ त के रहेछ?
ओहो गुड,
ल ल
बुबो खुवाउनु पऱ्यो नि है दाइ।
पर्यो।
ल ल ल,
ल ल
अब तिम्रो होइन यसको पालो। ले कान्छ यो उठा उठा, यसो गर्नु पऱ्यो यसलाई, होइन यसलाई यसो गरे पनि ल। अब पालो पुग्यो यसको, अब एउटा खुवाउने यसलाई, ल यसलाई, ल
आएकै छैन, दुध आएको छैन।
त्यो भएर कराएको बुझ्नु।
ल
ल ल,
ल बाई बाई गङ्गा जमुना, गङ्गा जमुनालाई bye bye, bye bye Ganga Jamuna, bye bye. अबको यात्रा हाम्रो सल्यानटारतिर हुँदै लागिन्छ। बाई बाई गङ्गा जमुना। ल हामीले यो होटलमा खाना खाएर अब निस्क्यौँ। बाटो गङ्गा जमुना जाने बाटो यस्तो अवस्था छ है।
यो गङ्गा जमुना जाने बाटो
गङ्गा जमुना जाने बाटो, यो गङ्गा जमुना जाने बाटो
धुलो उडाउँदै यो हाम्रो श्याम दाई राम्रो ड्राइभिङ रहेछ स्कुटरमा।
आयो,
दाई बिस्तारो मुटु अलि दह्रो बनाएर आउनुहोस् है।
डरै छ, डरै छ।
हो ओके, बिस्तारो दाई बिस्तारो, स्लो रोक्नु, बिस्तारो है, बिस्तारो बिस्तारो। बाटो अलि अप्ठ्यारो छ। ओके स्लो गर्नु होला।
फुल खर्क। हेर्नुहोस् बाटोको अवस्था, धुलो धुलो। ल गङ्गा जमुना दर्शन गरेर आएको बाटो पुरै नाचेर। ल ल कस्तो अवस्थामा छ आएको छौँ हामी। यो बाटो त, बाटो कस्तो छ भाइ?
बाटो अब नराम्रो भन्दाखेरि अब नकारात्मकै हुन्छ, अब सकारात्मक लिउँ।
हुन्छ सकारात्मक रूपले हेर्दाखेरि।
अब भगवान्को मन्दिर आएको दर्शन गरेर फर्किँदैछौँ, अब यस्तै छ हेरौँ न।
ल जय होस् गङ्गा जमुनाको।
जय होस्।
हामी दर्शन गरेर फर्क्यौँ।
अहिले हामी यो गङ्गा जमुना दर्शन गरेर फर्कने क्रममा छौँ। हाम्रो श्याम दाई आइरहनु भएको छ, धुलो उडाउँदै, सरर धुलो उडाउँदै। आहा ल एकदम राम्रो ड्राइभिङ दाई।
गङ्गा जमुना दर्शन गरी फर्केर हामी आयौँ। यो गङ्गा जमुना दर्शन गरेर फर्केर आइसकेपछि फेरि पनि भ्रमण गर्नुभएकोमा गङ्गा जमुना गाउँपालिकाले गङ्गा जमुना माईको दर्शन गरी फर्किनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद गर्दछौँ भनेर लेखिएको बोर्डमा छौँ।
अब कठिन यात्रा सकियो दाई, अब बाटो सजिलो छ।
हामी अब दर्शन गरेर फर्केर अहिले हामीलाई गङ्गा जमुना गाउँपालिकाले धन्यवाद भन्नुभएकोमा उहाँलाई पनि हाम्रो तर्फबाट फेरि मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। अहिले हामी आगो खोला पुल आइपुगेका छौँ। मेरो बोली बसिएको छ, त्यही भएर हो यो आगो खोला।